Accuracy, balance, credibility. यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। रौतहट स्थित छोराको विवाहमा केटी पक्षसँग लिइएको दाइजो रकम मुस्लिम समुदायका केटा पक्षले फिर्ता गरेका छन्। स्थानीय कटहरिया गाविस 3 का 21 वर्षीय सद्दाम मन्सुर र सखुआवा धमौरा गाविस 5 की 19 वर्षीय हासमन खातुनको विवाहमा दाइजो स्वरूप केटी पक्षले दिएको रकम केटा पक्षले विवाहको अवसरमा फिर्ता गरेका छन्। एक वर्ष अघि छोराको विवाह गर्न कुरा छिन्दा कटहरियाका इलाहो मियाले केटी पक्षसँग 50,000 रुपैयाँ लिएका थिए। सोही रकम इलाहीले फिर्ता गरेका हुन्। स्थानीय सखुवा धमौरा गाविस 5 स्थित मुस्लिम टोलमा दाइजो लेनदेन बन्द गर्न विवाहको कुरा छिन्दै गर्दा लेनदेन फिर्ता हुन थालेको हो। सोही गाउँको भिखारी मन्सुरीले छोरीको विवाह गर्ने कुरा छिन्दा दिएको 1,50,000 दाइजो रकम यसअघि नै केटा पक्षले विवाहकै दिन फिर्ता गरेका थिए। सीमा क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दालाई मध्यनजर गर्दै झापामा यो वर्षदेखि सीमा क्षेत्र विकास कार्यक्रम सञ्चालन हुने भएको छ। नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सीमा क्षेत्र कार्यक्रम सञ्चालनका लागि झापामा 5 करोड 19 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। जिल्ला विकास समिति झापाले आज भद्रपुरमा आयोजना गरेको सीमा क्षेत्र विकास कार्यक्रम सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रममा बोल्दै मन्त्रालयका उपसचिव तथा कार्यक्रम निर्देशक भूपेन्द्र सापकोटाले भारतसँग जोडिएका झापाका 16 गाविस र 2 नगरपालिकाका केही वडामा गरिबी, जनसङ्ख्या र क्षेत्रफलको आधारमा कार्यक्रम सञ्चालन हुन लागेको बताउनुभयो। अघिल्लो 8 जिल्लामा सञ्चालन भए पनि यस वर्ष तराईका 20 जिल्लामा कार्यक्रम सञ्चालन हुन लागेको हो। यस कार्यक्रमले सीमा क्षेत्रमा बसोबास गर्ने जनतालाई सबै क्षेत्रबाट फाइदा पुग्ने उपसचिव सापकोटाले बताउनुभयो। विशेष गरी उत्पादनमूलक, सिपमूलक र भौतिक पूर्वाधारमा मात्र विनियोजित बजेट खर्च गरिने कार्यविधिमा उल्लेख छ। गाविसलाई छुट्याएको रकम सोझै गाविसलाई नदिई जीविस र नगरपालिका मार्फत कार्यक्रम सञ्चालन हुने जनाइएको छ। विनियोजित रकम मध्य चालु शीर्षकबाट क्षमता विकास, जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने र पुँजीगतबाट भौतिक पूर्वाधार कार्यक्रम सञ्चालनका लागि गाविस सचिव र नगरपालिकाका कर्मचारीलाई निर्देशन दिइएको छ। सरकारले यो वर्ष तराईका जिल्लाहरूमा यो कार्यक्रम सञ्चालनका लागि झण्डै 1 अर्ब 21 लाख रुपैयाँ छुट्याएको मन्त्रालयका शाखा अधिकृत हेम अधिकारीले जानकारी दिनुभयो। भद्रपुर नगरपालिका कार्यालयले सडक छेउको भौतिक संरचना हटाउन कानुन बमोजिम ठोस कदम नचाल्दा नगरको पक्की नाला सहितको सडक विस्तार कार्यमा अवरोध पुगेको छ। उपभोक्ता समिति गठन गरी भद्रपुर नगरपालिकाले जगेडा कोष मार्फत गत आर्थिक वर्ष 2072-73मा 20 देखि 40 फिटसम्मको नाला सहितको सडक विस्तारको झण्डै 3 करोड बढी बजेट छुट्याएको थियो। सोही बजेटबाट केही सडकमा काम भइरहेको छ भने केही सडकमा निर्माण कार्य अझै सुरु नै भएको छैन। काम सुरु नभएको सडक खण्डमा घरधनीले सडक छेउको भौतिक संरचना हटाउन आलटाल गरेपछि नगरको विकासमा अवरोध पुगेको छ। नगरको विकासमा अवरोध पुगेपछि भद्रपुर 7 र 8मा पर्ने जनता चोकदेखि धुलावारी जोड्ने र भद्रपुर 6 स्थित भानु चोकको झिलमिलिया खोलादेखि राम अवतारको पसलसम्मको नाला सहितको सडक विस्तार कार्य अन्यलमा परेको छ। जनता चोकदेखि धुलावारी सडक खण्डमा पर्ने सडक छेउको भौतिक संरचना हटाउन त्यहाँ गठित उपभोक्ता समिति र केही स्थानीयले नगरपालिकालाई अल्टिमेटम दिएको छ।
उपभोक्ता समितिका अध्यक्ष भक्तबहादुर राईको अध्यक्षतामा बसेको बैठकले एक बुँदे निर्णय गर्दै सो सडक खण्डमा अधिकांश नगरवासीले संरचना हटाइसकेको र केही घरधनीले संरचना हटाउन नमानेको अवस्थामा समेत नगरपालिकाका कर्मचारीले चासो नदेखाएकोले अल्टिमेटम पत्र बुझाएको स्थानीय बन्धु कार्कीले जानकारी दिए।
20 सेन्टरबाट 20 फिट चाहिँ लिएर जम्मा 40 फिटको चाहिँ नालासहितको यो बाटो विस्तार गर्ने काम चाहिँ यो जम्मा जम्मी नगरपालिकाको लापरवाही, नगरपालिकाको कर्मचारीहरूको चाहिँ एउटा चाहिँ यो आफ्नै कारणले, कर्मचारीकै कारणले चाहिँ यो ढिलाइ भइरहेको हामीहरूले महसुस गरेका छौँ। हामीहरूले कतिपय अब चाहिँ यहाँका सर्वसाधारणहरूले आफ्नो संरचनाहरू, घरहरू भत्काएर बाटो क्लियर गर्नुभएको छ र यहाँ एकजना दुईजनाको कारणले यो सडक विस्तार हुने काम एकदम अवरुद्ध भएको छ। तर यो विषयमा चाहिँ नगरपालिकाले जसरी पहल कदमी लिनुपर्ने हो त्यो लिएको छैन।
सडक विस्तारका लागि नगरपालिकाले जेठ 28 गते पत्राचार गरेपछि केही स्थानीयले संरचना हटाइसकेको पनि 6 महिना बितिसकेको छ। 6 महिना बित्दा समेत नगरपालिकाले केही उद्योगीको संरचना हटाउन नसकेकोले तत्काल संरचना हटाई काम सुचारू गराउन नगरपालिकालाई पटक पटक ध्यानाकर्षण गराइसकेको स्थानीय हर्क पाण्डेले बताए।
यहाँको यो आफ्नो बाटोमा पर्ने जति संरचनाहरू भत्काए, कति भनौँदाहरू नभत्काइकन अटेरी गरेर यो 6-7 महिनादेखि बसिरहेको अवस्था देखिन्छ। यो देखिन नगरपालिकाले पनि हेलचेक्राइ गरे जस्तो, तपाईँको लुकाउन खोजे जस्तो, केही छुपाउन खोजे जस्तो गरिरहेको देखिन्छ। अब मेन चाहिँ तपाईँको नगरपालिकाले हेलचेक्राइ गर्नु नै यो बाटो विस्तार नहुनुको।
त्यस्तै भानुचोकको झिलमिलिया खोलादेखि रामअवतारको पसलसम्मको नाला सहितको सडक विस्तारको काम पनि अल्पत्रमा परेको छ। 2-4 घर बाहेक अन्य सबै स्थानीयले संरचना हटाउन सहमत हुँदा समेत निर्माण कार्य सुचारू हुन सकेन। उपभोक्ता समितिका अध्यक्ष राजेश भण्डारी लगायतका पदाधिकारीले पटक पटक संरचना हटाउन नगरपालिकाका कर्मचारीसँग आग्रह गरे पनि कर्मचारीले यसतर्फ कुनै चासो देखाएका छैनन्। चासो नदेखाएपछि उपभोक्ता समितिले पनि नगरपालिकाका इन्जिनियर योगेन्द्र रञ्जितकारलाई ध्यानाकर्षण पत्र बुझाइसकेको छ। नगरपालिकाका कार्यकारी अधिकृत काजीमान राईले उपभोक्ताको सक्रियतासँगै नगरको विकासका लागि कानुन बमोजिम ठोस कदम चाल्न नगरपालिका तयार रहेको बताए।
जगडा कोष मार्फत सञ्चालन भएका योजना जुन 60 लाखभन्दा मुनिका छन् त्यो चाहिँ उपभोक्ता समिति मार्फत सञ्चालन भइराखेको अवस्था छ। यहाँ दुईवटा सडकमा चाहिँ त्यस्तो समस्या आएको देखिएको छ। नभत्काइराखेको सन्दर्भमा पुनः ताकेता पत्र पठाइएको छ। यदि त्यो ताकेता पत्रलाई पनि बेवास्ता भयो भनेदेखि नगरपालिकालाई प्राप्त अधिकारलाई प्रयोग गरेर त्यो बाटो विस्तार गर्छौँ।
भद्रपुर नगरपालिकाले घर नक्सा पास गर्दा नै बाटो छेउमै मापदण्ड विपरीत घरको नक्सा पास गरिदिँदा आज नगरको विकासमा यस्तो अवस्था सिर्जना भएको छ। नगरपालिकाले सोही समयमा सडक छाडेर घर बनाउने अनुमति दिएको भए आज यस्तो अवस्था आउने थिएन। त्यसैले नगरको विकासको लागि नगरपालिकाले केही व्यक्तिको स्वार्थलाई नहेरेर विकास निर्माण कार्यलाई तीव्रता दिन ठोस कदम चाल्न आवश्यक देखिन्छ। ABC reporter Partha Mandal, Jhapa. Bhadrapur नगरपालिकाले घर नक्सा पास गर्दा नै बाटो छेउमै मापदण्ड विपरीत घरको नक्सा पास गरिदिँदा आज नगरको विकासमा यस्तो अवस्था सिर्जना भएको छ। नगरपालिकाले सोही समयमा सडक छाडेर घर बनाउने अनुमति दिएको भए आज यस्तो अवस्था आउने थिएन। त्यसैले नगरको विकासका लागि नगरपालिकाले केही व्यक्तिको स्वार्थलाई नहेरेर विकास निर्माण कार्यलाई तीव्रता दिन ठोस कदम चाल्न आवश्यक देखिन्छ। हामी फेरि आउनेछौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
सामुदायिक विद्यालय भए पनि निजी विद्यालय सरह विद्यालयको पढाइमा सुधार गर्न प्रयासरत पर्साको एक सामुदायिक विद्यालयले आधुनिक प्रविधिलाई अँगाल्न थालेको छ। 1200 बढी विद्यार्थी अध्ययनरत जिल्लाको पुरानो हाई स्कुल श्री माईस्थान विद्यापीठ माविले निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्दा अझ विद्यार्थी र शिक्षक शिक्षिकाहरूमा पनि सुधारको आवश्यकता महसुस गरेर सबै कक्षामा सीसी क्यामेरा जडान गरेको हो। पर्साको हाई स्कुल श्री माईस्थान विद्यापीठ माविले आफूलाई प्रविधि मैत्री बनाउन कक्षा कोठामा सीसी क्यामेरा जडान गरेको छ। विद्यालयका कम्प्युटर तथा साइन्स ल्याब र कक्षा 1 देखि 10 कक्षासम्मकै सबै कोठाहरूमा सीसी क्यामेरा जडान भएपछि शिक्षक विद्यार्थी सबैलाई आफ्नो अनुशासनमा रहेर पढाइमै ध्यान केन्द्रित गर्न सहयोग पुगेको छ। पहिले अझ पढाइप्रति हेलचेक्राइ गर्नेहरू पनि हेडसरले क्यामेरामा देख्नुहुन्छ भन्दै पढाइमै केन्द्रित हुन थालेको विद्यार्थीहरू बताउँछन्। आधुनिक प्रविधि प्रयोग गर्दा अध्ययन गर्ने र गराउनेहरू नै अनुशासित भएपछि निश्चय पनि विद्यार्थीहरूलाई फाइदा भएको माईस्थान विद्यापीठ माविका कक्षा 7 मा अध्ययनरत वीरेन्द्र कुमार तुराहाले बताए।
यो सीसीटीभी क्यामेराले हाम्रो क्लासमा भएको धेरै धेरै त्यो केटाहरूले बदमासी गरेको त्यो बदमासी धेरै रोकेछ त्यो यसले। र त्यो पहिला त्यो गफ गर्ने क्लासमा त अब त्यो गफ राम्रो पढाउनु छ क्लासमा।
विद्यालयको सबै कक्षा कोठा र कम्पाउन्डलाई पनि सीसी क्यामेराभित्र पारिएपछि त हेडसरको यो भिजनले हाम्रो आगामी भविष्य समेत अझ राम्रो हुने देखिएको र पढाइमा पनि पहिलाभन्दा क्रमिक सुधार भएको छात्र तुराहाको भनाइ छ। सधैँ कक्षा कोठामा आई अनुशासित रूपले अध्यापन नगराउने गुरुवर्गहरू पनि अहिले विद्यालयको सबै कक्षा कोठाहरूमा सीसी क्यामेरा जडान भएपछि नियमित कक्षा कोठामा आई अध्यापन गराउन थालेका छन्। सीसी क्यामेरामा कमी कमजोरी पत्ता लाग्ने डरले निकै सचेत भएर पढाइप्रति लगनशील भएको विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा सुभद्रा शाहको भनाइ छ। विद्यार्थीहरूमा पनि केही बदमास साथीहरू जो कक्षाको विद्युतको बोर्ड तोडफोड गर्ने, डेस्क बेन्च भाँच्ने, साथीभाइहरूलाई अनावश्यक दुःख दिने जस्ताहरूका लागि त सीसी क्यामेरा जडान औषधि जस्तै भएको उनको भनाइ छ। पढाउने बेला सीसी क्यामेराले निगरानी राख्ने भएकाले गफ गरेर विद्यार्थीहरूलाई नपढाउने शिक्षक शिक्षिकाहरूलाई यसले अप्ठ्यारो परे पनि आफूलाई यो सीसी क्यामेरा जडानले केही फरक नपरेको र शिक्षक शिक्षिकाहरूलाई सीसी क्यामेरा जडान उचित नलागे पनि विद्यालयको हितलाई ध्यान दिने हो भने राम्रै भएको विद्यालयमा 38 वर्षदेखि अध्यापन गराइरहेकी शिक्षिका बीना कुमारी श्रेष्ठको भनाइ छ।
क्लासहरू राम्रोसँग होस् भन्ने उद्देश्यले गरेको हो। के स्कुलको भौतिक चिजहरूलाई नबिगारोस् भनेर त्यो सबै हो।
विद्यालयले निजी विद्यालयहरूले मात्र राम्रो भनी सामुदायिक विद्यालयलाई हेप्ने परिपाटीलाई परिवर्तन गर्न 2071 सालबाट अङ्ग्रेजी माध्यमबाट पनि पढाइ सुरु गरेको छ। विद्यालयको सुधार देखेर राम्रो नचाहने केही गलत व्यक्तिहरूलाई ठिक नलागे पनि समग्रमा विद्यार्थीको हित भएको छ। कुल विद्यालयमा जडान भएको 27वटा सीसी क्यामेराहरूमध्ये 23वटा सबै कक्षा कोठा र बाँकी 4वटा बाहिर गेटको सुरक्षादेखि स्कुलको कम्पाउन्डको निगरानीका लागि जडान गरिएको प्रधानाध्यापक विनोद मेहता बताउँछन्।
शान्ति सुरक्षाको कुरा पनि मैले भन्दाखेरि अघि पनि तपाईँले भनिसकेँ, बालबालिकाहरूको साधारण झैँ झगडाले गर्दा पनि सधैँ चाहिँ अभिभावकहरूबाट विभिन्न किसिमको चाहिँ अनपेक्षित किसिमको व्यवहारहरू विद्यालयमा देखा पर्छ। यसले पनि कमसेकम सीसी क्यामेरा छ, मैले यहाँ केही गरेँ भने रेकर्ड हुन्छ, भोलि म चाहिँ कानुनी कारवाहीमा पर्न सक्छु भन्ने कारणले पनि एउटा आन्तरिक शान्ति सुरक्षाको हिसाबले पनि एउटा यसले फाइदा पुर्याएको छ।
दीर्घकालीन रूपमा निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने सोचका साथ अगाडि बढ्दा तत्कालका लागि विद्यालयलाई 27वटा सीसी क्यामेरा जडानमा करिब 2.5 देखि 3 लाखसम्मको आर्थिक लगानी लागेको मेहताको भनाइ छ। एबीसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज। दीर्घकालीन रूपमा निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने सोचका साथ अगाडि बढ्दा तत्कालका लागि विद्यालयलाई 27वटा सीसी क्यामेरा जडानमा करिब 2.5 देखि 3 लाखसम्मको आर्थिक लगानी लागेको मेहताको भनाइ छ। यसरी आधुनिक प्रविधिलाई अँगाल्दै स्कुलले थालेको यो प्रयास अन्य सामुदायिक विद्यालयलाई पनि प्रेरणाको स्रोत बन्न सक्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।